आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 12 तारिक 2020। आजको शीर्षक रहेको छ मुक्तिदाता खोज्दै। भजन सङ्ग्रहको पुस्तक 77:1, जहाँ यसरी लेखिएको छ, मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरे, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारे। प्रियहरू हो, हामीहरूको बीचमा यदाकदा कहिलेकाहीँ यस्तो घटना सुन्न पाउँछौँ जुन वास्तवमै भएको थियो कि कोही कोही ख्रिस्ट विरोधी मानिसहरू इसाईको विरोध गर्ने र उक्त विरोध गर्ने क्रममा चर्चमा जाने र केही पास्टर वा अगुवाबाट विरोधाभासको सन्देश आएमा कुट्ने पिट्ने भन्ने उद्देश्यले चर्चको गतिविधि नियाल्न गएका ख्रिस्ट विरोधी मानिस पछि परमेश्वरको सुसन्देश र इसाईहरूको असल आनीबानी र त्यो परमेश्वरको अगापे प्रेमले गर्दा हृदय परिवर्तनको साथसाथै जीवन परिवर्तन गरी पछि उल्टै त्यही परमेश्वरलाई जुन परमेश्वरको अनुयायीलाई सताउने उद्देश्य राखेको मानिस सेवामा अथवा सेवकाईमा लागेको हामी पाउँछौँ। यो हृदय परिवर्तन गर्ने कुरा मानिसको वशमा छैन, केवल कृपा र अनुग्रहको खानी हाम्रो परमेश्वरको हातमा। प्रियहरू हो, मानिस जाति जतिसुकै आफूले आफैलाई शक्तिशाली र बलवान छु भने पनि ऊ परमेश्वरको अगाडि केवल एक धुलोको कण जस्तो मात्र हो। मानिसको योजनाले परमेश्वरलाई केही फरक पार्दैन, तर परमेश्वरको मानिसप्रतिको योजनाले धेरै फरक पार्दछ। अनि यो सबै परमेश्वरले गर्ने कार्य देखेर म छक्क पर्दछु। अरू उदाहरणको लागि हामी प्रेरित पावलको जीवनलाई नै लिन सक्दछौँ। उहाँ प्रेरित पावलको जीवन नि एक प्रमाण छ हाम्रो लागि कि मान्छेको सबैभन्दा राम्रो योजना प्राय परमेश्वरको उपस्थितिमा मैन जस्तै पग्लन्छ। त्यसैले प्रियहरू हो, हाम्रो जीवनमा प्रेमपूर्ण महान योजना राख्ने हाम्रो जीवित परमेश्वरलाई समय हुँदा नै खोजौँ र उहाँको हामीप्रतिको उत्तम योजना जान्ने कोसिस गरौँ र हर समय सहायताको लागि पुकारा गर्न नबिर्सौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।